दर्शकवृन्द नमस्कार। हामी एउटा यहाँ अत्यन्तै मनले पनि नसोचेको घटनालाई हामी यो च्यानल मार्फत हामी देखाउन चाहिरहेका छौँ। हजुरहरूले सकेसम्म सेयर र लाइक गरेर उहाँहरूलाई यो पीडितलाई कसरी न्याय हुन्छ न्याय दिलाइदिनु पर्यो। र अहिले हामी के भन्छौँ भने यो सरकारको कानमा पुगोस्। उहाँ वैदेशिक रोजगारमा जानुभएको 2002 वर्ष भयो, 2 वर्षसम्म राम्रै थियो। अहिले आएर कम्पनीमा के भयो कसो भयो त्यो हामीले यथार्थ जानकारी भएन। र अहिले उहाँ के भन्नु
हिमा।
र अहिले उहाँ वैदेशिक रोजगारमा जाने मान्छेको नाम चाहिँ म उल्लेखित गराउँछु, हिमा विश्वकर्मा। उहाँ वैदेशिक रोजगारमा गएर उहाँ चाहिँ अहिले उहाँको लास नेपाल ल्याउनुको लागि जति पनि सरकारमा बस्ने सरकार हुनुहुन्छ, सरकारमा बस्ने निकायहरू हुनुहुन्छ, सकेसम्म चाँडो भन्दा चाँडो नेपाल निकालिदिनु पर्यो हो। अहिलेसम्म उहाँको लास नेपाल आएको छैन। अहिले उहाँको निधन भएको 8 दिन भइसक्यो। सरकार के हेरेर बसेको छ अहिलेसम्म? सरकारले ठाडो कान अहिलेसम्म लगाएको छैन। यो गरिब गुरुबा र गरिब सिधा मान्छे सिधा जनताहरूले केही गर्न जान्दैन भनेर उहाँहरूले एकदम न्यानो कान लगाएर बस्नु भएको छ। दर्शकवृन्द, यो भिडियोलाई सकेसम्म सेयर र लाइक गरेर उहाँहरूको कानमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। किनकि यहाँ साना साना बालबालिकाहरूलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बालबालिकाको भविष्यको लागि उहाँ वैदेशिक रोजगारमा जानुभयो हो। अहिले उहाँ नै हुनुहुन्न, कमाएर खाने, कमाएर पैसा पठाउने व्यक्ति नै हुनुहुन्न भने यो बालबालिकाको अहिले अवस्था कस्तो हुन्छ? र उहाँहरूलाई सकेसम्म चाँडोभन्दा चाँडो नेपाल निकालिदिएर र यहाँ क्षतिपूर्ति दिएर कसो गरेर हुन्छ यो बालबालिकाको पालन पोषण सरकारले गर्नुपर्छ। म यति भन्दै म नयाँ खबर अनलाइन टिभीका सञ्चालक कुमार गौतम बिदा हुन चाहन्छु। धन्यवाद।